Hello guys, welcome back my video. फेरि पनि तपाईहरुलाई स्वागत छ। धेरै लङ टाइम पछि भिडियोमा उपस्थित भएको छु। हेरेर साथ सपोर्ट गरिदिनु होला है गाइस। म चाहिँ अहिले घरमा जाँदैछु गाइस। उकालोमा स्या स्या भइरहेछ, यस्तै छ गाउँघरको बाटो। अनि ह्याप्पी दिपावलीको शुभकामना सबैजनालाई। जाने जाने स्या स्या भयो। छोरी चाहिँ उ त्यहाँ अगाडि छ, यहाँ ब्याग छ कपडाहरू। तिहार मनाउन लाग्यो है गाइस हामी चाहिँ गाउँतिर। म चाहिँ ऊ तल रोडमा ओर्लेर यहाँबाट माथि चढेर उकालो चढ्दैछु। बाटो चाहिँ उता अटो उता गयो, हामी चाहिँ यता माथि। अनि यता पनि छ रोड, यो चाहिँ उता अर्को गाउँमा जाने बाटो हो।
बाबा
कस्तो स्या स्या भएको यार, उकालोमा हिँड्ने बाटो न, ए बाटो रे फेरि हिँड्ने बानी नभएर हो कि लास्टै स्या स्या हुँदो रहेछ हौ।
के खानुभयो?
बिस्तारै हिँड्नुहोस् छोरी, बिस्तारै। छोरी पनि अगाडि अगाडि हिँड्दै हुनुहुन्छ उकालोमा बिस्तारै। लड्लाई छोरी, ओके बिस्तारै हिँड्नु। अनि इन्सिकालाई गाह्रो भएको छ कि सजिलो भएको छ उकालो चढ्नलाई?
गाह्रो
गाह्रो भयो हो र? यता हेरेर भन्नु त गाह्रो भयो भनेर है।
गाह्रो भयो। यस्तै के होइन नि घाल्नु अनि यसरी लानु अनि बोतल चाहिँ सोनाम दादालाई बोक्नुहुन्छ नि, मलाई बोक्नु।
अब हो म अनि मलाई कसले बोक्ने त? एउटा गीत गाउनु त इन्सिका छोरी।
कम्बरैमा बटुकी
ए अनि
कम्बरैमा मटुकीको
मटुकी
गोर्की कुकुरी गाउँले कम्बरमा
खतरा गीत गाउँछ क्याहरूले। मा मन जित्यो मायाले पहिलो नम्बरमा हो। लालीपप चुस्दै हिँड्नुभएको? ल ठिक छ ठिक छ। आमा उकालो चढ्दाखेरि दुखिहाल्छ नि, बिस्तारै हिँड्नु न। छोरीलाई चाहिँ उकालो हिँड्दाखेरि खुट्टा दुख्यो रे भन्दैछ है। बिस्तारै हिँड्नु नि बिस्तारै। हाम्रो छोरी चाहिँ एकदम
बाबा बोतल सोनाम दादाले बोक्नुहुन्छ।
बोतल
सोनाम दादा
होइन, उहाँलाई त भारी छ त, म बोक्छु नि, दिनु न, बाबु बोकिहाल्छ।
अनि मलाई त कसले बोक्नु, मलाई दुख्छ।
माथि पुगेपछि म बोक्छु
अनि बोतल चाहिँ कसले?
बोतल। बोतल मैले बोकिरहेको छु त। गाह्रो छ गाइस गाउँतिर हिँड्नलाई, उकालो ओह्रालो गर्नुपर्छ। के ओहो बिस्तारै हिँड्नु। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै दुःख पीडा बिर्साँदै म आएँ, परदेशबाट फर्किआएँ, आफ्नै गाउँ फर्किआएँ, नयाँ नयाँ मिनी वाटर लिएर आएँ। कस्तो लाग्यो त गाइस मेरो गाई गीत? आहा, मिनरल वाटर हजुर खाना क्वाटर, आफ्नै बुढी भन्दा अर्काको बुढी बेटर।
होइन होला, के हो?
कस्तो स्या स्या भएको यार।
बाबा मलाई बोक्नुहोस् न।
ल माथि पुगेपछि बोक्छु ल।
ल बोक्नु।
हेलो गर्नुहोस् त दुईजनाले, यसो गर्नु, हेलो हेलो गाइज भन्नु इन्सिका।
हेलो गाइज,
अनि अरू के भन्ने भन्नु न, के छ तपाईँहरूको खबर भन्नु,
हामी के छ तपाईँहरूको खबर? अनि दादाको त
नमस्ते।
अनि के हो नाम?
स्कुल लिवा सम्राट मक्ता।
Samraj Moktan. What is your name?
Inchika Thing.
Inshika Thing. What is your mother name?
Mother
Yes.
Sonika Sentang.
अनि okay. What is your school name?
Adarsha Shiksha Niketan.
No, no, no. My school name is?
My school name is Adarsha Shiksha Niketan.
Thank you. हो त्यसरी भन्नुपर्छ ल। लास्टै स्याङ भयो गाइज यार।
राति हुनु थाल्छ के? राति हुन्छ अहिले।
राति हुन्छ नि त बिस्तारै, यस्तै छ नि त इन्सिका। यस्तो गर्नु सबैले। उकालो हिँड्दै हिँड्दै धमक्क साँझ पर्न लाग्यो गाइज। के गर्नु अब 10 मिनटमा चाहिँ घरै पुग्छ हामी। बिस्तारै आराम गरेर, आराम गर्दै बस्दै विश्राम लिँदै जाँदैछु। अब 10 मिनटमा चाहिँ ठ्याक्कै घर पनि पुग्छु गाइस। यस्तो छ जङ्गलै जङ्गल, जङ्गल जङ्गल बिचबाट चाहिँ माथि जाने हो हामी चाहिँ। यस्तै छ गाइस हाम्रो घर जाने बाटो। फाइनली घरको डाँडामा पनि आइपुग्यो गाइस। हाम्रो घर चाहिँ ऊ पर छ घर। हाम्रो बारी हो, अदुवा बारी, तोरी, सिमी, यतातिर फापर, सबै थोक हुन्छ है हाम्रो चाहिँ। डाँडामा घर छ, मलाई यो डर छैन। डाँडामा भयो भने फेरि यस्तो छ नि फेरि हाम्रो त सम्म भिर पाखा होला भनेर नसोच्नु नि गाइस। सम्म छ हौ सम्म, तराईको जति नै डाँडाको टुप्पामा भयो भने। अब चाहिँ घर आइपुग्यो गाइस हामी। ओइ कहाँ जान्ला तिमीहरू?
भानु
हजुर के गरेर तिमीहरू?
मान्छे किन्दै
तिम्रो बाबु खोइ
बाबा कानुन।
काठमाडौँ? कस्तो काठमाडौँ? यस्तो छ है गाइस हाम्रो चाहिँ फेरि। डाँडामा भयो भने पुरा सम्म छ नि फेरि। ल फाइनली गाइज घर आइपुग्यो, फाइनली घर आइपुग्यो बाख्राहरू। खै बाजेलाई ढोकी गर्नु त, ढोकी गर्नुहोस्। आइया हो आमा यतापट्टि यता आउनु न। ऊ त आराम ढोक्न गयो है छोरी चाहिँ।
किन हाँस्नु भएको?
बाख्राहरू। आजको लागि भिडियो यति नै, सपोर्ट गरिदिनु होला। अर्को भिडियोमा भेटौँला।